आन्दोलनको सेड्युलै ल्याएर घुसपेट गरियो क्या, यो गर्न हुन्न नि त।
हजुर।
राष्ट्रियता र जनजीविकाको पक्षमा गरेको आन्दोलन हो, कुनै रवि लामिछानेको आन्दोलन होइन यो आजको आन्दोलन। म सहकारीको जाहेरवाला हो, कृष्ण प्रसाद जोशी हो।
ढुङ्गा हानेर है लौ आमा।
Sorry sir, sorry.
केही अक्षय साहबहरू, केही हलदार साहबहरूले ताकी ताकी तानी तानी ड्वाङका मुड्कीले हान्नु भएको छ, हामीले हेरेका छौँ।
तिनीहरूकै कर्मचारीले आयो। ढुङ्गा हानेर है लौ आमा।
यहाँ नबस्नु, यहाँ नबस्नु फेरि। जाऊँ न सर, उता पारी जाऊँ न।
पारीको त हान्ला नि फेरि।
Sorry sir, sorry.
बल्ल उताबाट आएछ त्यो उताबाट नै आएको।
साथीहरू, आदरणीय प्रहरी साथीहरू, तपाईँहरू संयमता अपनाउनु। राष्ट्रिय स्वतन्त्र पार्टीका युवा साथीहरू देशभरिबाट तपाईँलाई सहयोग गर्न आउनुभएको, सम्पूर्ण राष्ट्रप्रेमी साथीहरू तपाईँसँग सहकार्य गर्न आउनुभएको। आदरणीय प्रहरी साथीहरू, हामी युवाहरू तपाईँसँग लड्न आएका होइनौँ, तपाईँको दादागिरी हेर्न आएका छैनौँ र यो तपाईँको प्रशासनमा ठाडो चुनौती हो।
सर उतापट्टि जाउँ न, उता पारी जाउँ।
आन्दोलन कहाँ गर्ने भनेको हामीले? आन्दोलन यहाँ गर्ने भनेको कुरा गर्छ यार। आन्दोलन कहाँ गर्ने भनेको हामीले? आन्दोलन उता लाने भनेन रुट किन आउने सर यार? घुसपेट हो नि आन्दोलनको। हामी हिजो चाहिँ आन्दोलन निर्माण गर्दा
मुखमा हानेको छ अहिले
हजुर
मुखमा हानिराखेको छ।
भन्ने कुरा हामीलाई थाहा छैन। सुन्नु, आन्दोलनको सेड्युलै ल्याएर घुसपेट गरियो क्या, यो गर्नुहुन्न नि त।
हजुर
हामी स्वतन्त्र मुभमेन्टका साथीहरू हौँ, सुन्नुहोस् है।
हजुर,
हामीले के भन्यो, सभागृहबाट आन्दोलन लाने भन्यो हो नि, होइन? अराजकता मचाउन आएको यहाँ।
कसले अराजकता मचायो त?
यो आन्दोलन यहाँ ल्याउने भनेको थियो। आन्दोलनको रुट कहाँ थियो?
हजुर
हिजो साइन गर्ने बेला कहाँ गरेको आन्दोलनको रुट कहाँ गर्ने भन्यो?
हजुर,
आन्दोलनको रुट त सभागृहबाट जाने भन्यो हो नि, किन होइन?
तपाईँ पोखराको मान्छे हो त? तपाईँ पोखरावासी?
म जाहेरवाला हो, कृष्णप्रसाद जोशी हो। यो आन्दोलनमा सहभागी जनाएको स्वतन्त्र मुभमेन्टको तर्फबाट।
ए हजुर हजुर हजुर
तर के हो त भन्नु, घुसपेट गरेर आन्दोलनलाई डिभाइड गरेर यहाँ ल्याउन मिल्छ?
हजुर
कुन रुटमा गरेको हामीले आन्दोलन?
हजुर,
कुन रुटबाट गर्ने भनेको? त्यसकारण यो चाहिँ के छ भने भिडाउन ल्याएको जस्तो भयो आज। यो गलत हो।
कसले भिडाउन ल्याएको त? तपाईँको अन्दाजमा कसले भिडाउन ल्यायो?
सुन्नुहोस्, हामीले कहाँ बनाएको भन्दा सभागृहबाट गएर मानव अधिकार चोकमा शान्तिपूर्ण कार्यक्रम गर्ने भने होइन।
हजुर
आन्दोलनलाई डाइभर्ट गराएर यहाँ निषेधित क्षेत्रतिर घुस्न खोजेपछि लडाइँ हुन्न।
हजुर, त्यसो यो आन्दोलन गलत हो।
यो गर्ने भने त होइन नि। हामीले गलत गरे साथीहरूले चाहिँ तपाईँको चाहिँ के छ त भन्नुहुन्छ भने एउटा अभियुक्तको लागि गरेको आन्दोलन ठहरिन्छ यसरी त।
हजुर
यो त कास्की जिल्लाका भिक्टिमहरूलाई तह लगाउन गरिएको आन्दोलन जस्तो भयो त।
हजुर,
एकजना व्यक्तिको लागि हजारजना मान्छे मार्नु मिल्छ? आन्दोलनलाई एउटा गुमरामा हाल्न मिल्छ?
तपाईँ आज त्यसो भए रवि लामिछाने समर्थन होइन यो आन्दोलनको लागि आउनुभएको थियो?
रवि लामिछानेको समर्थन होइन, राष्ट्रियता र जनजीविकाको पक्षमा गरेको आन्दोलन हो। कुनै रवि लामिछानेको आन्दोलन होइन यो आजको आन्दोलन।
हजुर सहकारी पीडित हो।
म सहकारीको जाहेरवाला हो, कृष्णप्रसाद जोशी हो। सुन्नुभयो नि? त्यस कारणले यो आन्दोलन रवि लामिछानेको आन्दोलन होइन साथी हो। यो आन्दोलन त राष्ट्रिय युवाहरूको आन्दोलन हो, स्वतन्त्र मुभमेन्टका साथीहरूको आन्दोलन हो। ल्याएर चाहिँ खतरामा हालिदिन हुन्छ उहाँहरूले।
उहाँहरू त आक्रोशित भएको चाहिँ
होइन, भएको रवि लामिछानेका मान्छे हुन्, हामी होइन।
हजुर हजुर, ए हजुर
हामी स्वतन्त्र मुभमेन्टका साथीहरू होइन।
ए हजुर, ल हस्
उहाँहरूले गलत ठाउँमा ल्याउनु भयो आन्दोलन। एकजना व्यक्तिको लागि आन्दोलन गरिदिनुहुन्छ, आन्दोलनको दुरुत्साहन हो यो, गर्न हुन्न। नेपाली जनता सचेत हुन जरुरी छ यस्तो खालको आन्दोलनबाट।
हजुर।
भाडे छ निषेधित क्षेत्रमा आएर आन्दोलन गरेर पोखरामा रक्तपात मचाउन खोज्ने यो गलत हो, यो गर्न हुन्न।
सेकेन्ड लिएर बसेका केही अक्षय साहबहरू, केही हल्दार साहबहरूले ताकी ताकी तानी तानी ड्वाङकाटा मुर्कीले हान्नु भएको छ। हामीले हेरेका छौँ, देखेका छौँ, उहाँको तस्बिर पनि खिचेका छौँ। एक दिन हिसाब हुन्छ। यस्तै रह्यो भने भोलि बिहान प्रहरी सङ्गठनको खारेजीको मुद्दा पनि यही आन्दोलनबाट उठ्न सक्छ। कृपया तपाईँहरू सबैजना संयम हुनुहोला। तपाईँहरू जनताको शान्ति र सुरक्षाको निमित्त हो, जनतालाई कुट्नको निमित्त तपाईँलाई अधिकार दिएको छैन। यो हेक्का लाउनुपर्छ। मैले आग्रह गरेँ, कृपया साथीहरू अब संयम हौ, संयम हौ, संयम हौ। हामी नेपाली नागरिक हो। कोही मान्छेले गलत गर्छ भन्नेमा हामी गलत गर्ने होइन, कोही मान्छेले गु खान्छ भन्दैमा हामी गु खाने होइन। अब जाउँ मानवाधिकार चोकमा जाउँ, त्यसपछि हामी त्यही हाम्रा आवाजहरूलाई आइदिनु होला। हाम्रो आग्रह छ।
मैले विश्वास लागेँ, मैले विश्वास गरेँ तपाईँहरूलाई, मलाई विश्वास छ यो नागरिक डराउँदैन र त्यो दिनसम्म लड्न थाक्दैन जुन दिनसम्म यो सत्ता र सत्ताधारीहरूलाई निमित्तान्ना पारेर सडकमा घिसार्दैन। यो त विश्वास छ। यही विश्वासको साथमा कृपया यी दाजुभाइ पनि, यी प्रहरी पनि केही न केही हिसाबमा हाम्रो दाजुभाइ पनि होला, उनीहरूसँग लडेको पनि छैन। जाउँ। प्रहरी दमन बन्द गर, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। काला गृहमन्त्री राजीनामा दे, काला गृहमन्त्री राजीनामा दे, प्रहरी दमन मुर्दाबाद, काला गृहमन्त्री राजीनामा दे। कृपया प्रहरीसँग विश्वास नगरिदिनु होला।
ठग गरेको छैन, सरकारी ठगलाई संलग्नता छैन। ऊ एउटा प्रमुखको रूपमा काम गरेको, उहाँले एउटा चिन्ह गरिदिएको भनेर ऊ सरकारी ठग भने त्यो कर्मचारीहरूले तलब खाएको छ, तिनीहरूले पनि सरकारीमा संलग्न हो कि होइन? म चाहिँ के भन्छु भने राजनीतिमा जो नयाँ आएका व्यक्तिहरू छन्, नयाँ युवाहरू मिल्नुपर्छ। रवि बालेन हर्क गोपी हमाल सबै मिल्नुपर्छ। अनि हाम्रो चाहिँ नयाँ युवाहरू सबै एकजुट हुनुपर्छ। जबसम्म हामी एकजुट भएर देशको लागि लड्दैनौँ, मर्दैनौँ र अघि बढ्दैनौँ, तबसम्म देशमा हुने केही छैन। दुई तिहाईको सरकारलाई दुई।
गृहमन्त्री राजीनामा दे। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, केपीले के भन्छ? जिन्दाबाद, नागरिक विद्रोह जिन्दाबाद। सम्पूर्ण स्वतन्त्र न्यायप्रेमी नागरिक एक हौ, सम्पूर्ण स्वतन्त्र न्यायप्रेमी नागरिक।